वन सम्बन्धी हाम्रा फाइल अड्किने र ऊ घुम्ने कुराहरूको निरन्तरता जारी छ र यो कुराले सहजता पाएको छैन। वन सम्बन्धी फाइलहरू हामीले जति दुःख गर्नुपर्थ्यो यहाँभन्दा अगाडि, अहिले पनि त्यही हिसाबले त्यसरी नै फाइल फाइल टेबल टेबल व्यक्ति व्यक्तिमा नघुमिकन काम भएका छैनन्। म व्यक्तिगत रूपमा आफ्नै उदाहरण दिएर भन्छु, म आफ्नै फाइल वन मन्त्रालयको मन्त्रालयभित्र 7 महिना घुमेर निस्क्यो भने अरू डेभलपरको हालत त म धेरै जान्ने बाटो हुँ, सबै कुरा बुझ्छु, चिनेको छु, सिस्टम जानेको भनेर 7 महिना लाग्यो भने अरूको हालत के भएको होला। त्यस्तै गरी विस्फोटक पदार्थको कुरामा हामीहरूले जुन ह्यासलहरू खपिरहेका छौँ त्यो निरन्तरता छ, त्यसमा सहजीकरण राज्यले गर्न सकेको छैन। भारतबाट ल्याउन त्यति नै गाह्रो भइरहेको छ। यहाँभित्रको उत्पादन क्यापेसिटी बढेको छैन। टोटल हाम्रो रिक्वायरमेन्टको 10% मात्रै विस्फोटक पदार्थ हामीले देशभित्र उत्पादन गर्छौँ, 90% हामी भारतसँग आश्रित हो। त्यसैले यी कुराहरूमध्ये भन्दै जाँदाखेरि 1500 मेगावाट पिपिए भइसकेका, फाइनेन्सियल क्लोजर हुन नसकेका, 2000 मेगावाट कन्स्ट्रक्सनमा गइसकेका र 15,000 मेगावाट चाहिँ लाइसेन्स दिइसकेको, यो सबै जोड्दाखेरि 15,000 र 3,500 जोड्दाखेरि 16, 17, 18, 18,500 चाहिँ लाइसेन्स इस्यु भइसकेका र अध्ययन क्रममा रहिसकेका अवस्थामा नयाँ लाइसेन्स इस्यु गर्ने विषयले चाहिँ प्राथमिकता पाएर लाइसेन्स इस्यु गर्दाखेरि Q45मा डिजाइनिङ गर्नुपर्छ भन्ने कुरा हो। हामीहरूलाई यसमा धेरै आपत्ति भइरहनु आवश्यक थिएन, तर आपत्ति कहाँनिर भएको हो भन्दाखेरि राज्यले फाइनेन्सियल क्लोजर भएर कन्स्ट्रक्सनमा गएका प्रोजेक्टहरू 20% डलरको मूल्य वृद्धि भइसकेपछि भएको कन्सिक्वेन्सेसमा कुनै एड्रेस नगर्ने, 1500 मेगावाटका चाहिँ आयोजनाहरू चाहिँ फाइनेन्सियल क्लोजर हुन नसकेर भौतारिरहेको कुरामा चाहिँ एड्रेस गर्न नसक्ने, वन वातावरण र यो के भने विस्फोटक पदार्थको कुराहरू चाहिँ नभएका कारणले प्रोजेक्टहरू सफर गरिरहेका छन्, त्यो कुराहरू चाहिँ नदेख्ने, 18,500 मेगावाटका लाइसेन्स इस्यु गरिसकेपछि फर्दर लाइसेन्स इस्यु गर्नका लागि Q45 design चाहिन्छ भनेको यो देख्दा चाहिँ अचम्म विडम्बनापूर्ण लागेर हामीले आज तपाईँहरूलाई बोलाउन खोजेका हौँ। हामीले Q45मा राज्यले किन गर्नु हुँदैन थियो भन्न खोजेको होइन, तर Q45को कन्सिक्वेन्सेस के हुन्छ भनेर हामी सरसर्ती तपाईँहरूलाई यो म्यापबाट बुझाउँछौँ। त्यसले तपाईँहरूलाई म डेटामा भन्नुपर्दाखेरि 225 क्युबिक मिटर पर इयर, 225 बिलियन अरब क्युबिक मिटर पानी चाहिँ नेपालबाट भारतमा जान्छ वार्षिक। त्यो भनेको के हो भन्दाखेरि Q45मा डिजाइन गर्ने भनेको चाहिँ आधा जति पानीको चाहिँ डिजाइन नगर्ने भनेको, त्यो चाहिँ हेर्दै नगरेर भनेको। त्यो हुँदा के हुन्छ भन्दाखेरि हामीहरूले तामाकोसीको Q32मा डिजाइन गऱ्यौँ। अब Q32मा तामाकोसीको डिजाइन गर्ने बेला चाहिँ Q32 गर्नुपर्ने, अनि अरूले चाहिँ Q45मा डिजाइन गर्नुपर्ने कारण के? कारण यसैभित्र छ र यो यस्ता कुराहरू आफ्नो एरियाभन्दा बाहिर गएको हो कि भन्ने पनि हामीलाई लागेको छ। किन भन्दाखेरि बिजुली चाहिँ हामी बरु Q40 भन्दा माथिको अथवा Q45 भन्दा माथिको अथवा Q65 माथिको भन्ने कुरा किन्छु भनेर नेपाल विद्युत प्राधिकरणले भनेको थियो भने सुहाउने कुरा थियो व्यापार गर्ने संस्थाले। ऊर्जा मन्त्रालयले त लाइसेन्स तिमीहरूलाई कतिको सहज हुन्छ त्यो उसको ल्याऊ भनेर भन्नुपर्ने हो, त्यसमा फ्लेक्सिबिलिटी दिनुपर्ने हो। त्यसैले फोकस गर्नुपर्ने एजेन्डामा चाहिँ फोकस नगरिकन फोकस नगर्नुपर्ने र नगरेको भए राम्रो हुने एजेन्डामा चाहिँ फोकस गरेर आएको यो कुरामा चाहिँ तत्काल सच्याइनुपर्छ र आयोजना डिजाइन गर्दाखेरि चाहिँ Q40 Q45 नबनिकन यसलाई ओपन गरेर यसलाई चाहिँ डेभलपरको इकोनोमिक भायबिलिटीको आधारमा उसलाई चाहिँ डिजाइन गर्न दिनुपर्छ ताकि रिसोर्सको म्याक्सिमम युटिलाइजेसन होस्।
म एउटा उदाहरण दिन्छु। हिजो हामीले एक्सर्साइज गरेका थियौँ। Q40मा डिजाइन हुँदा 100 मेगावाट हुने प्रोजेक्ट Q45मा डिजाइन गर्दा 50 मेगावाट मात्रै हुँदो रहेछ। अब यो ट्रेन, हाइड्रोलोजीको ट्रेनको कुरा र बेसिन वाइज हाम्रो वेदर अनुसार यो कुरालाई ख्याल राखेर डिजाइन गर्नुपर्ने कुरामा लमसममा भनिदिँदा चाहिँ कस्तो भयो भन्दाखेरि कुन चाहिँ बेसिनको हो, कहाँ चाहिँ पानी पर्ने प्रेसिपिटेसन त्यसको के छ, त्यसको मन्थली के भने रेनफल के छ, यो कुराहरूको लागि हेरेर क्युको कन्फर्म गर्नुपर्ने कुरामा चाहिँ Q45मा गर्ने भनेर फेरि तलतिर के लेखिएको छ भन्दाखेरि तर इकोनोमिकली के भने भाइबल हो भने परिवर्तन गर्न सक्नेछ भनेर लेखेको छ। त्यो परिवर्तन गर्न सक्नेछ भनेर तलतिर लेखेपछि माथि 45 किन लेखे? अब कर्मचारीले 45 देखेपछि त्यहाँभन्दा फरक हुने बित्तिकै त्यो फाइल त फरवर्ड त गर्दैन, कर्मचारीले त काम त त्यो काम त गर्दैन। त्यसैले यो अलमल गर्ने कुरा भइरहेको छ। अनि फेरि के भने 15,000 मेगावाट भनेको छ, कहिले 17,000 मेगावाट भनेको छ। टेक ओभर पे र टेक अन पेको कुरामा चाहिँ हामी टेक ओभर पे गर्छौँ भनेर मन्त्री भाषण गरेर नथाक्ने, यता प्राधिकरणबाट टेक ओभर पेमा पिपिए नहुने, यस्ता कुरामा एड्रेस गर्नुपर्ने कुरा प्राथमिक विषय हुँदा कन्स्ट्रक्सनमा गइसकेको, पिपिए गरिसकेको, फाइनेन्सियल क्लोजर भइसकेको, लाइसेन्स इस्यु गरिसकेको कुरामा चाहिँ एड्रेस कोही पनि नहुने, फर्दर लाइसेन्स दिनलाई चाहिँ किन यति हतारो र नयाँ नयाँ पोलिसीहरू किन ल्याइएको भन्ने हाम्रो कन्सर्न भएको भने आज तपाईँहरूलाई बोलाएको छौँ।
1.75 अरब रुपियाँ तामाकोसीले बढी दिन्छ, 4 रुपियाँ 80 पैसाको रेटमा।
ए,
यदि हामीले त्यसलाई Q45मा बनाए देशलाई 2.5 अरब रुपियाँ घाटा लाग्थ्यो।
पत्र तलास नगरी तोडिदिनु भयो।
भनेको के हो भने हामीले क्यू जति हामी त्यसमा सङ्कुचित भयौँ नि, जति क्यूलाई चाहिँ हामीले चाहिँ तल डिजाइन गर्ने, माथि नगर्ने, बर्खाको पानी खेर जाने भन्यौँ भने त्यो राष्ट्रको लागि घाटा हो जुन तामाकोसीले देखाइरहेको छ।
पत्र तलास छानबिन नगरी तोडिदिनु भयो भनेको। के गरेको तिनीहरूले आफ्नो काम।
र त्यो प्राधिकरणले पनि Q32मा किन बनायो त भन्दाखेरि उसले त्यो फाइदा हुन्छ, Q32मा Q40मा भन्दा Q32मा फाइदा हुन्छ। कति फाइदा हुन्छ भन्दाखेरि उसलाई वर्षको झन्डै 1.5 अरबदेखि 2 अरब रुपियाँ फाइदा हुन्छ भनेर बनाएको हो। त्यसैले निजी क्षेत्रको पनि त्यही हो, किनभने हामीले पनि बर्खाको खोला भएको पानी बेच्ने नै हो, पानी नभएको बेलामा त हाइड्रो पावर बन्दैन। त्यसैले र अब राज्यको नीति नै बिजुली ट्रेड गर्ने, हामी चाहिँ देशमा ठुल्ठुला अन्तर्देशीय प्रसारण लाइनहरू बनाइरहेको छौँ। त्यो अन्तर्देशीय प्रसारण लाइन किन बनाएको त हामीले? भारतबाट किन्न मात्रै बनाएको त? हामीले कहिले बेच्ने त? हिउँदमा पानी छैन, बेच्न सक्दैनौँ भने हामीले बेच्ने भनेको त बर्खामा नै हो। अनि बर्खाको पानी चाहिँ हामी सदुपयोग नगर्ने, बर्खाको पानीलाई चाहिँ सदुपयोग नगर्ने गरी हाइड्रो पावरको डिजाइन गर्नुपर्ने, अनि हामी जहिले पनि भारतसँग बिजुली किनेर मात्रै बस्ने हो कि? यो नीतिले हामीलाई जहिले पनि बर्खा, हाम्रो अहिलेको सरकारको प्लानिङ त के हो भने बर्खामा हामीसँग बिजुली बढी हुन्छ, हामी त्यो बिजुली कि बेच्छौँ कि चाहिँ ब्याङ्किङ गर्छौँ, भारतमा त्यसलाई ब्याङ्कमा राखेर जस्तो गरेर राख्छौँ र हामीलाई हिउँदमा चाहिएको बेलामा हामीले फिर्ता लिने भन्ने अहिलेको नीति हो नि त। अहिलेको कुराकानी त एनर्जी ब्याङ्किङको कुरा गरेर हामीले त्यो हो नि। तर जब हामीले हाम्रो बर्खाको बिजुली चाहिँ उत्पादनै गर्न नसक्ने गरी लाइसेन्समा नै त्यसलाई कटौती गरिदिन्छौँ भने अनि हामी के चाहिँ ट्रेड गर्छौँ, के चाहिँ ब्याङ्किङ गर्छौँ? त्यसैले यो सरकारको नीतिमा अस्पष्टता हो, यो ऊ नबुझेको हो। र नबुझ्दाखेरि के हो भने हामी चाहिँ जहिले पनि भारतमा बिजुलीको लागि चाहिँ परनिर्भर भइराख्नुपर्ने स्थिति चाहिँ आउँछ। त्यसैले यो कुरा दीर्घकालीन हिसाबले एउटा अहिले तत्काल हामी निर्भर हुन्छौँ होला, तर दीर्घकालीन हिसाबले के हुन्छ भने हामीले हाम्रो देशको स्रोत जुन छ, जलस्रोत भनेको छौँ, त्यसलाई मार्छौँ। र त्यसलाई तपाईँहरू याद गर्नुहोस्, एउटा खोलामा एउटा बाँध बनाइसकेपछि 40, 50, 60 वर्ष अब त्यो सक्यो, त्यसमा फेरि गएर म भोलि अलिकति थपौँ त भन्दाखेरि त्यो थप्ने सम्भावना हुँदैन। त्यसले हामीले त्यति ठुलो दूरगामी असर पर्ने कुरालाई पर्याप्त रूपमा छलफल नगरिकन राष्ट्रका विभिन्न नीतिहरू, प्रसारण लाइन बनाइराखेका छौँ, लाइसेन्स बाँडिराखेका छौँ, एनर्जी ब्याङ्किङका कुरा गरिराखेका छौँ, हामी हुँदा हुँदा गफ चाहिँ बिमस्टेकसँग राष्ट्रहरूसँग चाहिँ ट्रेड गर्ने कुरा गरिराखेका छौँ, अनि आफ्नो क्षमता चाहिँ घटाएर अनि के चाहिँ ट्रेड गर्छौँ हामी? त्यसैले यो कुराहरूमा सरकारले ध्यान दिनुपर्छ र यो एउटा नीतिलाई चाहिँ एक हिसाबले फोकस तरिकाले अगाडि ल्याइएन भने चाहिँ यो सबै फेरि हाम्रा नीतिहरू छरपष्ट हुन्छन् र यसबाट देशलाई फाइदा हुँदैन भन्ने एउटा कुरा हो। अघि अध्यक्षज्यूले भनेको जस्तो हाम्रो एउटा कन्सर्न के पनि हो भने भएका लाइसेन्स गर्न लागेका प्रोजेक्टहरूलाई सहजीकरण गर्ने नीति आएको छैन, कतै पनि त्यो नीति चाहिँ छैन हामीसँग, होइन? पैसा नभएकोलाई देश ब्याङ्किङ क्षेत्रमा पैसा नभएकोलाई पैसा सहिलो तरिकाले सस्तो तरिकाले उपलब्ध कसरी गराउने भन्ने नीति हामीसँग छैन। वनको जग्गा प्रयोग गर्ने वा वनको एउटा रुख काट्नलाई चाहिँ त्यो जुन ब्युरोक्रेसीले चाहिँ 2, 3, 4 वर्ष लगाइदिन्छ, त्यसलाई चाहिँ सहजीकरण गरेर सरलीकरण गरेर चाहिँ 4 वर्ष छ, 4 महिनामा हुने काम होस् न। आखिरमा हामीले जहिले पनि वन मन्त्रालय भन्छौँ, हामीले माग गरे अनुसारको वनको रुख त काटेकै छौँ नि, त्यो हामीले त्योभन्दा बढी पनि काट्दैनौँ, घटी पनि काट्दैनौँ। आखिर त्यो काट्नु नै दिनु नै छ भने उसले स्वीकृति पनि दिन्छ, तर दिनु नै छ भने 4 वर्ष किन लाएर दिने, 4 महिनामा दियो भने त त्यो काम चाँडै हुन्थ्यो। आखिर कुनै पनि रेकर्ड छैन जहाँ वन मन्त्रालयले हामीले माग गरेको अनुसारको रुख काट्न नदिएको कुनै पनि रेकर्ड छैन। माग चाहिँ दिने तर 4 वर्ष लगाइदिने, त्यो 4 वर्ष त्यसलाई सहजीकरण गरेर 4 महिनामा गर्दा त सबैलाई सजिलो हुन्थ्यो नि। त्यो हाम्रो कुरा मात्रै होइन, त्यो नेपाल विद्युत प्राधिकरणको कुरा त्यही हो। उसले अहिले त्यत्रा प्रसारण लाइन आँटिराखेको छ, कहीँ रुख काट्न नपाएर ऊ वर्षौँ तडपिराखेको छ। भनेपछि त्यसमा प्रसारण लाइनको कुराहरू, प्रसारण लाइनहरू छैनन् होइन, प्रसारण लाइनहरू बन्ने टाइममा बन्न सकिरहेका छैनन्। त्यो लाइनलाई कसरी ल्याउने त? दुई तिहाईको सरकार आएको छ, दोहोरो सरकार आएपछि चाहिँ यो प्रसारण लाइनकै झिना मसिना समस्याहरू सबै सल्टेर चाहिँ राज्यले आँट्यो भने एकैचोटि बन्छ भन्ने हामीले परिकल्पना गरेका थियौँ। 8-9 महिनामा।